धान खेतीको चाहिँ नि 10 वर्षको आम्दानी एकै वर्षमा आउने बाली हो यो, के अरे बहुतले गर्यो भने।
सुपारी खेती।
यो चक्लेटको फ्लेभर रहेछ।
हजुर हजुर
यसको दानाहरू चाहिँ यो अलिक सरिफाभन्दा अलिक ठुलो हुन्छ अनि त्यसको भित्रको दाना चाहिँ 1000 रुपियाँ केजी भारू बिक्छ अरे।
हजुर।
दक्षिण अफ्रिकाको घाना भन्ने देशको फल रहेछ यो।
हजुर।
यो चाहिँ होइन, यसको विशेषता चाहिँ के भने यो काण्डमै फल्ने।
ए हजुर। ए
यो हाम्रो आँप लिचीहरू यो झुप्पोमा फल्छ नि, झुप्पोमा फल्दैन, यो यस्तैमा फल्छ, यस्तै यस्तै यो सबै काण्डमा फुलेछ, हाँगामा काण्डमा यस्तैमा फल्छ, काण्ड काण्डमा फल्ने।
हजुर। हजुर। ए काण्ड काण्डमा मात्रै फल्ने। हजुर
यो मजाको हुन्छ। अनि घानाबाट इन्डियाले दक्षिणमा ल्याएछ केरलामा, केरलामा भएपछि फेरि यहाँ मैदनगरमा ल्यायो।
हजुर हजुर
अनि मैदनगरमा भएपछि त्यहाँको चिफ भएर रिटायर हुनुभएको डाक्टर शरण कुमार रिजालले मलाई यो 4वटा 5वटा बिरुवा घरमै ल्याइदिनु भएर मैले रोपेको।
हजुर
2-2:30 बजीको घाम चाहिँ त्यो परावैजनिक किरण हुँदो रहेछ, त्यसले बोट चर्किन्छ, त्यसलाई सेभ गर्ने काम गर्यो यसले, छारी बनाइदियो होइन।
हजुर। हजुर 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 हजुर।
त्यस हिसाबले यो राम्रो।
सर नमस्कार, हजुरको परिचयबाट सुरु गरौँ न सर।
नमस्कार, म नीलकण्ठ तिवारी, बाहुनडागी हो।
हजुर
पहिला चाहिँ अब यो गाविस अलग्गै हुँदा 1 नम्बर वार्ड थियो, अहिले नगर भएर मेची नगरको 4 नम्बर वार्ड भएको छ।
हजुर। मेचीनगर नगरपालिका वडा नम्बर 4।
4, हजुर
सर जस्तो अब हजुरको यो बगान होइन, यसमा चाहिँ अब धेरै किसिमको बिरुवाहरू देखिरहेको छु मैले, र त्यसमा मलाई अझ अलिकति पृथक लागेको चाहिँ यो हाम्रो ठ्याक्कै अगाडि यो चाहिँ के रहेछ सर?
हजुर हजुर हजुर। कोको कोको
अलिकति नयाँ नजिक जाउँ न, के भन्नुभयो सर यसलाई?
कोको वडामा चाहिँ 4वटा छ, एउटा चाहिँ बढेन, कक्रियो, त्यो के भयो
कोको। हजुरले। ए कक्री। हजुर। ए यसको भित्रको दाना चाहिँ जस्तो अब यो फल हामीसँग यो फल लागिरहेछ होइन, यो दुईवटा फल अहिले जस्तो सुरुवात हो यसको, यो
दानाहरू चाहिँ। हजुर, सुरुवात हो यो, फर्स्ट इयर फलेको, तेस्रो वर्षमा फलिहाल्यो।
यसभित्रको दाना चाहिँ 1000 रुपियाँ केजी।
1000 रुपियाँ केजी।
फेरि यो अब कुरामा कुरो निस्किहाल्यो होइन, यसको दाना 1000 रुपियाँ केजी भन्ने अहिले जुन एउटा भनाइ छ, फेरि यो चाहिँ किवी र ड्रागनको जस्तो हालत त हुँदैन होला यसको पछि भविष्य निकै फल्न थालेपछि।
हजुर हजुर। अब होइन, त्यो चाहिँ कस्तो भने सुरुमा जे पनि महँगो हुने, पछि सस्तो हुँदै जाने चाहिँ एउटा नियमै हो।
हजुर। हजुर
यसको चाहिँ के रहेछ भने अब इन्डियामा पनि प्रशस्त छैन, अब नेपालमा त झन् छँदै छैन, सुरु सुरु हो।
हजुर। छँदै छैन। हजुर।
अनि सबै अफ्रिकाबाट चाहिँ सबै महादेशमा आपूर्ति हुन्छ अरे यो।
हजुर
त्यसले गर्दा चाहिँ अलिअलि भाउ रहन्छ कि, नभए त जस्तो अहिले 1000 छ भनेपछि पछि 1000 पाइन्छ भन्ने चाहिँ छैन। किन धेरै थोकमा हेर्दाखेरि त्यस्तै देखिन्छ। पहिला बिउ त जे पनि महँगो हुन्छ होइन, जस्तो धानकै कुरा गरौँ न, धानको बिउ जति महँगो हुन्छ पछि फलेको धान त हुँदैन।
हजुर हजुर हजुर। हुँदैन।
अब त्यस हिसाबले चाहिँ पछि चाहिँ 1000 रुपियाँ नहोला, अहिले 1000 रुपियाँ भारू छ भनेर मैले सुनेको, डाक्टर रिजालले नै भन्नुभएको।
केही आशामुखी चाहिँ रहन सक्यो।
आशामुखी चाहिँ रहन सक्यो होइन।
हजुर
एउटा भयो जस्तो यो स्याडो लभिङ रहेछ क्या, यसलाई छायामा हुने, छुट्टै जमिन चाहिएन यो, छायामा हुने।
हजुर। ए यो चाहिँ छायामै हुन्छ।
अब अस्ति त्यहाँ मैदनगरमा जलपाइगुडीमा अनुसन्धान केन्द्र छ, त्यहाँ हामी गएको थियौँ।
हजुर
अब विदेशीहरू जान नपाउने हुँदाखेरि डाक्टर रिजाललाई भनेर अर्को उहाँको एसिस्टेन्ट अर्को डाक्टर हुनुहुन्छ बङ्गाली, उहाँलाई भनेर हाम्रो भानुभक्त, डाक्टर भानुभक्त पोखरेल, हाम्रो चाहिँ कृषि अनुसन्धान परिषदको वैज्ञानिक, उहाँलाई लिएर पारीको भनेर हामी गयौँ।
हजुर। हजुर हजुर। हजुर
त्यसो गरेर उहाँहरूले बुझ्ने कुरा बुझ्नुभयो।
हजुर
बुझ्दाखेरि त्यहाँको डाक्टर के दास, समथिङ दास, बङ्गाली हो, उहाँले 3 फसल हुन्छ भन्नुभयो यसमा, 3 फसल भनेपछि त कति हुने भयो भन्नु त, 1000 रुपियाँले बिक्यो, 500ले बिक्यो, 3 फसल भयो भने स्याडोमा यी त्यो सुपारीको डिस्टेन्स चाहिँ 9 फुट हो, 9 फुटको बिचमा रोपेको छ यसलाई।
हजुर। ए 3 फसल। ए ए ए हजुर हजुर।
यो नरोपे पनि सुपारीले 9 फिट चाहिएकै हो, त्यसरी नै रोपेको छ।
यो हजुर, यो प्रत्येक बुटाहरू त्यसरी नै रोप्नु भएको छ परेसम्म। हजुर। ए
9 फुटको सुपारीको डिस्टेन्सको बिचमा रोपिदिएको छ।
हजुर
अब यही सुपारीको मल चाहिँ यसलाई चाहिने भयो, तर यही सुपारीको छायामा यो हुने भयो।
हजुर। यही सुपारीको छायामा हुने भयो। सर यो कति वर्षको भयो यो बोट?
बाहिर रोप्दा हुँदैन अरे। यो 3 वर्षको भयो, 3 वर्षमा फल्न सुरु गरेको, पोरै फुलेको थियो व्यापक, तर एउटा पनि दाना अडिएन पोहोर चाहिँ।
3 वर्षमा फल्न सुरु गर्यो। हजुर। पोहोर चाहिँ।
अब अहिले चाहिँ अडिँदैछ, ऊ त्यो पल्लो पल्लोमा पनि छ, यो अलिक फल्छ जस्तै छ,
हजुर। ए पल्लो पल्लोमा पनि लागिरहेछ।
लागिरहेछ,
हजुर। ए ए भनेपछि जे आशा जगायो यसले।
आशा जगायो।
हजुर
अनि फेरि एउटा हाम्रो उयो यहाँ हेर्नु न,
हजुर। ए यसमा पनि अब सुरु भइरहेछ।
यसमा हाम्रो एउटा बानी के भने नयाँ देखेपछि आकर्षित हुने। अब यो थिएन नि त, अब मलाई अब यहाँ फलो यहाँ यी होइन, अब गजब लागिरहेछ।
हजुर। ए निकै निकै चिचिला लागिरहेछ है। अब अरू पनि लाग्छ, यो पक्कै फुलिरहेछ, धेरै फुलेको छ डाँठमा पनि।
छ छ छ नि ए हजुर।
हजुर
अनि मलाई पनि गजब लागिरहेछ, दक्षिण अफ्रिकाको चिज इन्डियाले ल्यायो, इन्डियाको वैज्ञानिकले मलाई दिनुभयो, मेरोमा फल्यो हो भनेर त्यस्तो लागिरहेछ।
हजुर हजुर हजुर। ए यसलाई यो अहिले मल लगाउँदै गर्नुभएको?
मल लगाएको। हजुर
हजुर। यसलाई जस्तो हामी यसलाई रोपण गर्छौँ नि, रोप्छौँ नि, त्यो बेला चाहिँ के छ जस्तो अन्य खेतीपातीको जस्तै तरिका रहेछ कि?
हजुर। पोलिथिनमा मलाई ल्याइदिनु भएको थियो, अलिकति खनेर 1-1.5 फुट खनेर मल हालेर रोप्नु भन्नुभएको थियो, त्यसरी नै रोपेँ।
हजुर।
अनि पोहोर साल एकपल्ट टप ड्रेस गरियो।
हजुर हजुर
अनि अहिले चाहिँ पाकेको मल अलिकति खरानी हालेर वरिपरि खनेर हालिदिनु भन्नुभएको छ।
हजुर।
अब त्यसैको तयारी गर्न लागेको।
ए अहिले त्यसैको तयारी गर्दै हुनुहुन्छ।
हजुर।
भनेपछि 3 वर्षमा यो चिचिरा लाग्यो।
3 वर्षमा फल्यो। अब त फलेको हो नि त, अब अहिले फल्ला। अब 3 वर्ष भनेको कति हो र होइन? हामी यो 6 वर्षको सुपारीको चाहिँ के अरे खेती गर्ने मान्छे 6 वर्षमा मात्रै सुरु हुन्छ, 7-8 वर्षदेखि अलिक फल्छ।
हजुर हजुर।
त्यसको ठाउँमा त 3 वर्षै भनेको त आधाभन्दा कम भयो होइन, उत्पादन छिटै आउने भयो।
उत्पादन छिटै आउने भयो,
अब दाम पनि सुपारी 70-80 रुपियाँ किलोको छ, यो चाहिँ 1000 रुपियाँ भारू नै आउने भनेपछि झन् धेरै मुनाफा ज्यादा भयो।
मुनाफा ज्यादा भयो। अनि लागत चाहिँ कस्तो रहेछ सर अहिले?
लागत त केही छैन, मलाई बिरुवा फ्रीमा दिनुभयो, मैले हल्का मेहनत गरेर रोपिदिएँ, पोहोर साल अलिकति मल हालेँ, त्यति हो।
हजुर। अब यो कस्तो पनि हुन्छ भने नि, मैले चाहिँ यो सामाजिक सञ्जालमा यसको विषयमा जुन भिडियो राख्छु नि, अब हजुरसँग कुराकानी गरेको भिडियो, त्यस पछाडि बिरुवा चाहिँ फेरि साह्रै धेरै माग्नुहुन्छ मानिसहरूले।
हजुर हजुर हजुर।
अब त्यो चाहिँ
अब बिरुवा यसो छ, मेरोमा त फर्स्ट टाइम फलेको बिरुवा छैन, तर बिरुवा के छ भने सबभन्दा पहिले चाहिँ नि डाक्टर रिजालले नै यो सुपारीको तालिम दिँदा यी के के भएका चिजहरू लिएर आउने, उहाँले दाना देखाउनको लागि ल्याएको थियो यसको बिउ।
हजुर हजुर हजुर।
इलामको माई नगरपालिकाको मिना कुमारी राई भन्ने बहिनीले रोप्नुभयो, फलेछ।
ए हजुर हजुर।
फलेपछि हामीलाई थाहा भयो र अहिले उहाँकोबाट बिरुवा बिक्री हुन्छ।
फल्छ भन्ने। ए उहाँकोमा बिरुवा छ अहिले?
बिरुवा छ।
हजुर
अनि यहाँ चाहिँ नि अर्जुन धाराको प्रेमसागर सापकोटा भन्ने साथीले पनि माथिबाट दाना ल्याएर बिउ रोपेर बिरुवा बनाउनु भएको छ।
हजुर।
बिरुवा कोही रोप्ने हुन्छ भने त थोर थोरै बिरुवा छ है मेरोमा भन्नुभएको छ उहाँले।
ए त्यो पाइन्छ सर।
पाइन्छ, थोर थोरै चाहिँ पाइन्छ।
नेपालमा के रहेछ सर यसको लागत चाहिँ? बिरुवाको दाम पनि सुन्नु भएको छ हजुरले यतातिरको?
त्यहाँ चाहिँ 15 रुपियाँ छ अरे मोहितनगर अनुसन्धान केन्द्रमा, त्यो भारतीय नागरिकहरूका लागि।
हजुर हजुर।
हामीले पाउँदैनौँ, त्यति महँगो चाहिँ होइन रहेछ, होइन।
त्यति महँगो छैन,
यता चाहिँ 50 रुपियाँ भन्नुहुन्छ,
50 रुपियाँ भनेपछि बिरुवा पनि महँगो भएन नि होइन?
महँगो भएन। हजुर
जस्तो अब भोलि बजारका कुरामा त यो अब धेरै उत्पादन भएपछि बजार पनि पक्कै पाइएला, आशा गरौँ।
पाइएला। होइन, कुनै जमानामा यही ठाउँमा सुपारी बिक्दैन थियो, साह्रै थोरै भारी नपुग्ने होइन।
हजुर, कुनै समयमा। हजुर हजुर
अब अहिले एउटा बगानमा 10 जना व्यापारी आउनुहुन्छ, तपाईँको सुपारी किन्न आएको भन्दा बेचिसक्यो भन्दा ए बेचिहाल्नु भएछ भन्छ, फेरि अर्को आउनुहुन्छ, फेरि बेचिहाल्नु भएछ भन्छ।
हजुर।
अब त सबैको व्यापार चल्ने भयो, भारी पुग्ने भयो। अब यो सुरु सुरुमा नबिक्ला मेरो ख्यालमा, या त यसको बनाएर भारतीय बजारमा बोकेर लिएर जानु पर्यो।
हजुर हजुर।
पछि देशमा हामीले धेरै उत्पादन गऱ्यौँ भने त हाम्रै देशमा चाहिने चक्लेट फ्याक्ट्रीलाई नै चाहिने हुँदा त यहीँ बिकिहाल्ने भयो नि त।
त्यो हुँदाखेरि जस्तो अब उत्साहित भएरै खेती गरौँ, जति गरिन्छ उत्साहित भएरै गरौँ भन्ने कुरा हो।
उत्साहित भएर गरौँ न, नयाँ कुरा हो होइन। अब यस्तो रहेछ, यो चुरेको छेउछाउको जमिनमा धानभन्दा यस्तै यस्तै के अरे बाली चाहिँ हुने रहेछ, सुपारी, चिया, तेजपात, कफी, मरिच, अब यही कोको भयो, यस्तै हुने रहेछ।
हजुर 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 हजुर
अब यस्तै गरौँ।
हजुर। सर जस्तो अब अहिले हजुरले यहाँ रोप्नु भएको छ होइन, मेचीनगर नगरपालिका यो अहिले हजुरहरूको ठाउँ बाउडाँगीको हाइट चाहिँ कति होला करिबन?
हजुर। यो हाम्रो ठाउँ चाहिँ 170 हो, 170 मिटर हो।
170 मिटर हाइट यो छ।
हजुर।
यो हजुरले रोप्नु भएको फल चाहिँ कति हाइटसम्म हुने रहेछ?
होइन, यसको सबै कुरा मलाई थाहा भएन, तर मोहितनगर यहाँ भारतको मोहितनगर यहाँको उस्तै उस्तै हो, 5-10 मिटर तलमाथि होला होइन, उस्तै हो।
हजुर हजुर। हजुर हजुर
अब दक्षिण त अब केरला त निकै डाउन हो, त्यहाँ पनि भएको, यहाँ मोहितनगरमा पनि भएको हो भनेपछि त्यो 170-75 हुने रहेछ भन्ने भयो।
हजुर। जस्तो इलामको माई नगरपालिका पनि हाराहारी त्यस्तै होला एभरेज।
माई नगरपालिका चाहिँ तपाईँको अब 190 जति होला।
भनेपछि यो समग्रमा मेरो बुझाइ अलिकति गर्मी ठाउँमा चाहिँ मजाले हुने रहेछ भन्ने बुझ्नु पर्यो होइन?
हजुर, मजाले हुने,
यो ऊ ठाउँ नभनौँ, जस्तो थोरै जस्तो अब 35-36 डिग्री तापक्रमसम्म पुग्छ भने यो होला भन्ने आशा गरौँ।
पुग्छ भने होला भन्ने आशा। हजुर
अब भोलिका दिनमा यो विषयमा अनुसन्धान होला, त्यो फरक पाटो रह्यो।
हजुर।
सर अहिले हजुरको अनि यो बगानमा अरू के के छ, के के लाउनु भएको छ हजुरले?
बगानमा खास गरी सुपारी हो, पछि चियाको लहर आयो, अलिकति चिया पनि रोपियो, अनि पछि तेजपातको आयो, तेजपात पनि रोपियो।
हजुर हजुर हजुर। हजुर
अब मरिचको आयो, मरिच पनि रोपियो।
हजुर
तर मरिच चाहिँ साह्रो सजिलो।
हजुर
अब जस्तो सुपारीको बोटमा थपक्क चढ्ने, यो प्यारासाइट होइन, फेरि
हजुर।
हजुर।
यसले केही बेफाइदा गर्दैन सुपारीलाई।
हजुर।
सुपारीलाई बरु यसको काण्ड चर्किने रोग हुन्छ। यो 2-2:30 बजीको घाम चाहिँ त्यो परावैजनिक किरण हुँदो रहेछ, त्यो त्यसले बोट चर्किन्छ, त्यसलाई सेभ गर्ने काम गर्यो यसले, छारी बनाइदियो होइन।
हजुर। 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 हजुर।
त्यस हिसाबले यो राम्रो। अब यो चाहिँ 15-20 केजी फल्छ यो सुपारी एउटा बोटमा।
हजुर।
त मोटामोटी 60-70 रुपियाँ राख्दाखेरि कति 1100-1200 भयो।
हजुर। हजुर।
यो मरिच चाहिँ 5 केजी फल्छ, 1000 रुपियाँले बिक्दा 5000 भयो।
हजुर। 5000 भइहाल्यो।
अरू जमिन पनि चाहिएन, थाङ्ग्रो पनि अरू चाहिएन, त्यही मलले त्यही थाङ्ग्रोले हुने भनेपछि रोग नलाग्ने हो, राम्रोसँग हुने हो भने त सुपारीभन्दा कता कता 2 गुणा 3 गुणा राम्रो मरिच।
हजुर। मरिच राम्रो देखियो। तर अहिले के छ, मरिचलाई चाहिँ मरिचमा समस्या आएको छ कि छैन मेचीनगरमा अहिले?
मरिच राम्रो। मरिचमा चाहिँ नि काफी समस्या, जस्तो अलि पर्दैन
हजुर। जाउँ हामी त्यतै जाउँ न।
यहाँ चाहिँ
हजुर। ए यो बोट त मरेछ त सर।
यो हेर्नु नि, यो मऱ्यो, यो मऱ्यो, त्यो मऱ्यो, त्यो मऱ्यो, त्यो मऱ्यो।
अनि
यहाँ प्राय सबैमा थियो, 100% त होइन, 80%मा थियो।
हजुर। हजुर।
मैले चाहिँ बहुत राम्रो आम्दानी, पेन्सन हुने, अब 25-30 वर्ष हुन्छ होइन।
हजुर।
अब मैले 60 वर्षको हुँदादेखि रोपेँ होला, 90-95 वर्षसम्म हुन्छ, त्यति त म बाँच्दिनँ, मलाई टन्न पुग्छ, पैसै पैसा हुन्छ, 10 लाख हुन्छ।
हजुर। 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 हजुर।
500 बोटमा रोपेँ र मिनिमम 2 केजी फल्यो भने 1000 केजी हुन्छ, 1000 केजी 1000ले बेच्दा 10 लाख हुन्छ, भत्ता पनि पाउँछु मैले।
हजुर।
अब के गर्नु त्योभन्दा धेरै पैसा भन्ने थियो। 300 बोट जति पुर्याएको थिएँ।
हजुर।
अहिले त त्यही 30-40 बोट होला, अरू सबै मऱ्यो, सबै मऱ्यो, सर्लङ्ग सुक्छ।
ए अरू सबै मऱ्यो।
यो चाहिँ नि ढुसी रोग रहेछ, यो ढुसीको कारणले रहेछ चिसो हुँदाखेरि, र यसलाई शीघ्र पतन पनि भन्दो रहेछ यो रोगलाई।
ए यो मर्ने चाहिँ ढुसीको कारणले? हजुर।
छिटो छिटो 1 महिनामा साफ भइहाल्यो, लागेपछि 1 महिनामा साफ।
हजुर। एकै महिनामा साफ हुन्छ यो बोटै? हजुर।
त्यसो छ। यसको उपचार पनि छ छनु चाहिँ, तर अब खन्ने लाउने, अब खरानी हाल्नुपर्ने विशेष।
हजुर।
अब ढुसीको विपरीत चाहिँ खरानी हो, खरानी चाहिने, त्यस्तो गर्ने।
यसलाई? हजुर।
अब यो ढुसीको चाहिँ फङ्गिसाइड भनौँ न, फङ्गिसाइड स्प्रे गर्नुपर्ने, जरामा मल पनि राख्नुपर्ने, कृषि यो निमको पिना पनि राख्नुपर्ने, यसरी उपचार गर्नुपर्ने।
हजुर।
उपचार चाहिँ पत्ता लाग्यो, डाक्टर रिजालले लेखेको किताब भेट्यो, उहाँसँग छलफल भयो।
हजुर। हजुर।
तर अब गर्न चाहिँ अलि अप्ठ्यारो छ, भर्खर जानकारी भयो।
हजुर। अहिले सुरुवात गर्नु भएको चाहिँ छैन हजुरले यो जस्तो निराकरणको उपचारको कुराहरू अब गर्ने तयारीमा हुनुहुन्छ?
उपचारको छैन, गरेको छैन, अब गर्ने तयारीमा छौँ। अहिले चाहिँ यो सुपारी सबै यसलाई मल हालिँदैछ, यो सकेपछि अनि यो मरिचको पनि गर्नु पर्यो भन्ने एउटा छ।
हजुर।
अर्को कुरा अहिले अलिकति बिरुवा ल्याएर रोपेँ मैले मरिच, अब यो पुरानोलाई स्याहार गर्ने कि नगर्ने, सकिने आँटेको बरु सकियो, सब नयाँ चाहिँ रोपेर जाने कि भन्ने जस्तो पनि छ, नयाँलाई बढाउ भन्ने छ।
हजुर। हजुर। नयाँलाई बढाउँ भन्ने पनि आयो।
तर अब यो भएकोलाई किन छोड्नु र यसलाई
यही ठाउँमा जस्तो हजुर बोल्दा मैले कुरा काटेँ, यही ठाउँमा अब नयाँ मरिच हुन्छ त? यही ठाउँमा पनि हुन्छ?
होइन, त्यसमा नरोप्ने, अरू नयाँ बोटमा रोप्ने, नयाँ बोटमा रोप्ने, यसमा नरोप्ने।
ए नयाँ बोटमा रोप्ने, यसमा चाहिँ नरोप्ने।
अब यसबाट यो सबै हटाउने, 1 वर्ष 2 वर्ष छोडिदिने, अनि त्यहाँदेखि फेरि रोप्ने।
हजुर। ए 1-2 वर्ष पछाडि चाहिँ रोप्न मिल्छ?
1-2 वर्ष पछाडि माटो उपचार गरेपछि त हुन्छ नि त, त्यसरी चाहिँ गर्ने
हजुर। ए त्यसरी मिल्ने रहेछ। यो एक्ज्याक्ट मरिचको आयु चाहिँ कति हुने हो सर खास?
होइन। त्यो चाहिँ अब हामीले भर्खरै रोपेको, मैले त रोपेकै त्यही 5-7 वर्षै भयो, तर विशेषज्ञहरूले भन्दाखेरि 25 वर्ष चाहिँ एकदम राम्रो व्यावसायिक आम्दानी,
हजुर। हजुर। ए विशेषज्ञले भन्नु त 25 वर्ष यसको आयु।
व्यावसायिक उत्पादन हुने। फेरि त्यस पछाडि चाहिँ उत्पादन चाहिँ हुने, घाटा हुने हुँदो रहेछ नि त, खास नाफा नहुने हुँदो रहेछ, अनि घाटा हुने हुँदो रहेछ।
हजुर, व्यावसायिक उत्पादन अलिक खस्किँदै जाने। हजुर।
त व्यावसायिक उत्पादन हुने भनेपछि नाफा हुने, त्यो खेती गर्दाखेरि प्रशस्त नाफा हुनेलाई व्यावसायिक उत्पादन भनिँदो रहेछ।
हजुर।
त्यो 25 वर्ष हुन्छ अरे।
हजुर। त्यो चाहिँ 25 वर्ष। जस्तै यो कुन कुन जातको मरिच थियो सर यो? यसो जात हुन्छ होला नि।
जात चाहिँ भन्न सकिँदैन, यो स्थानीय जात यहाँ पाइने जात रोपेको थियो।
हजुर।
अब जात त यसका विभिन्न छन्, तर अब हाम्रोमा जातको पहिचान छैन।
यो जातको पहिचान छैन।
अब जात त रहेछन्, तर अब अनुसन्धान केन्द्रबाट ल्याएर यसको यो हो भनेर वैज्ञानिकले भनेको रोप्दाखेरि चाहिँ यही हो भन्न सकिन्थ्यो।
हजुर।
अब यो गाउँमा छ्यासमिस, तपाईँकोमा मेरोकोमा कसकोमा ऊ रवि भाइकैबाट ल्याएको होइन, त्यसरी रोपेको हुनाले पहिचान छैन।
यो चाहिँ कता कताबाट भेटिन्छ बिरुवा? हजुर। पहिचान छैन। हजुरको यो जस्तो यो बगानमा अहिले सुपारीहरू चाहिँ कति जति लगाउनु भएको छ?
हजुर। यस्तो छ, 4 बिघा जग्गा हो हाम्रो।
हजुर।
यहाँ अलिकतिमा चिया छैन, त्यहाँ परतिर अलिकति धान फल्ने छ, बाँकी चाहिँ चिया सुपारी तेजपात गरेको छ।
हजुर। हजुर।
चिया रोप्दाखेरि चाहिँ सुपारी अलि पातलो रोपियो।
ए, चिया रोप्नु हुँदा।
चिया रोप्दा चाहिँ, नभएदेखि 9 बाई 9 रोप्दा त थुप्रो बोट हुन्थ्यो।
हजुर।
अहिले पातलो हुँदाखेरि पनि 1800-1900 बोट छ।
यति यति रोप्नु भएको छ। जस यो तिन तले बाली भयो फेरि होइन, बहुतले।
बहुतले। बहुतले हजुर।
यसलाई तिन तले, त्योभन्दा माथि पनि जान्छ होला
माथि 4 भयो नि त, चिया सुपारी मरिच तेजपात 4 भयो।
चाँडा त भइसक्यो।
तपाईँको किम्बु पनि रहेछ, अनि अहिले कोको पनि,
भनेपछि छ तले बाली भयो।
लिची पनि रहेछ, आँप पनि रहेछ, सबै हेरिसक्यौँ।
होइन, त्यो त एउटा एउटा खाने हो कि जम्मै चाहिँ फेरि व्यावसायिक चाहिँ त्यही 4वटा भनौँ न, व्यावसायिक चाहिँ 4वटा।
व्यावसायिक चाहिँ चारवटा। जस्तो यो कति 1800-1900 बोट भन्नुभयो होइन सुपारीको, त्यसले उत्पादन दिँदाखेरि यतिको बोटमा जस्तो अब कुनै पुरानो होला कुनै नयाँ होला होइन, ए सबै नयाँ।
हजुर हजुर, सबै नयाँ छ प्रायः। के भयो भने मैले 2045 सालमा व्यावसायिक सुपारी खेती सुरु गरेको, अन्धधुन्द रोपियो, केही थाहा थिएन होइन।
हजुर। हजुर। हजुर।
पछि चाहिँ डाक्टर रिजालसँगै सम्पर्क भएपछि पत्ता लाग्यो भारतमा पाइने सबभन्दा राम्रो मोहितनगर जातको सुपारी भनेपछि।
हजुर।
अनि नेपाल सुपारी खेती विकास संस्था भन्ने हाम्रो सुपारीको संस्था छ, त्यसले ल्याएर नर्सरी गरेर बिरुवा बाँडियो, अनि मैले पनि रोपेँ।
हजुर।
अहिले यो सबै चाहिँ मोहितनगरको हो, तर पुरानोको बिचमा नयाँ रोपियो, एकैचोटि काट्न पनि भएन नि त।
यो सबै मोहितनगरको। हजुर। हजुर। हजुर।
पुरानोको बिचमा नयाँ रोपियो अनि पुरानो भर्खर हटाइयो अनि नयाँ भर्खर फल्दैछन्।
हजुर। हजुर।
अहिले चाहिँ त्यति आम्दानी छैन।
हजुर।
अब मेरो सोचाइमा चाहिँ 7-8 लाख रुपियाँ चाहिँ सजिलै आउने हो।
हजुर। अनि अर्को एउटा कुरा नि सर, ए यो चाहिँ पुरानो निकालिदिनु भएको?
यी हेर्नु न, यी पुरानो यी लाइन थियो नि त यहाँ, यी लाइनै निकाल्यो यसरी काटेर, पुरानो निकालेर नयाँ यी भर्खर फुल्दै फल्दैछ।
ए हजुर। ए सबै पुरानो निकालेर नयाँ रोप्नु भएको छ। हजुर। जस्तो सर मैले अर्को एउटा कुरा बुझ्न खोजेको चाहिँ नि, जस्तै सुपारी खेती हाम्रो समुद्री सतहबाट कति माथिसम्म चाहिँ गर्न सकिन्छ?
हजुर हजुर, 1200 मिटरसम्म हुन्छ भनेको छ।
1200 मिटरसम्म पर्याप्त उत्पादन लिन सकिन्छ।
सकिन्छ भनेको छ। 1200 त धेरै माथि नै हो।
हजुर।
एउटा हामीले आसामको वशिष्ठ आश्रममा यसो त्यहाँ जाँदाखेरि त्यहाँ पनि पुगौँ भनेर जाँदाखेरि यसो हेर्दा माथि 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 डाँडामा थियो, त्यो मेघालय पर्छ अरे पर्नु चाहिँ।
मेघालय। हजुर।
त्यहाँ पनि मजा मजाको सुपारी देखियो। अब त्यो फल्छ भने चाहिँ होला 1200मा फल्ने रहेछ जस्तो भयो क्या।
जस माथिसम्म त्यहाँ पनि सुपारी छ भने चाहिँ पक्कै फल्दै होला।
पक्कै फल्ने रहेछ।
हजुर। ए भनेपछि जस्तो हजुरले चाहिँ करिब 1200 मिटरसम्म पनि यसको खेती गरिएको बुझ्नु भएको छ।
बुझ्यो।
अहिले जस्तो अब यो हजुरकै यहाँ पनि मैले देखिरहेको थिएँ अघि होइन, अब यहाँ चाहिँ नि हजुरको सहयोगीहरूले यो मलहरू ल्याउँदै हुनुहुन्थ्यो, मलजल गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर
यसलाई जस्तो हामीले मानौँ न अब यही सुपारीको बोट होइन, यसबाट मनज्ञ उत्पादन लिन साथै यसलाई निरोगी बनाउनका लागि के के उपाय अपनाउनुपर्छ?
हजुर बनाउनु। हजुर, सबभन्दा पहिला त बिरुवा बिउ राम्रो छान्नु पर्यो।
हजुर।
बिउबाट राम्रा बिउबाट नर्सरी गरेपछि राम्रा राम्रो त्यो राम्रो बिउ मध्येको पनि राम्रो राम्रो बिरुवा छान्नु पर्यो।
हजुर।
बिरुवा कमजोर भयो भने त्यो 6 वर्ष पछाडि फल्ने चिज हो, 6 वर्ष त त्यसै गयो, पछि पनि कम हुन्छ।
सर एउटा अलिकति एउटा भ्रम चाहिँ हजुरले मेटाइदिनु होला।
हजुर हजुर
कस्तो छ भने अहिले अधिकांश यो म यसो हेर्छु गाडीमा चाहिँ दुई चारवटा सुपारीका बोट राखेको हुन्छ, अनि त्यस पछाडि 3 वर्षमा फल्ने सुपारी, यो सुपारी ऊ सुपारी भन्दै पनि विज्ञापन गर्दै बेचिराखेको पनि देख्छु म।
हजुर हजुर
तर वास्तवमा हाम्रो माटोमा नेपालको हावापानीमा सुपारी एक्ज्याक्ट फल्ने समय कति ठ्याक्कै?
हजुर फल्न सुरु हुने बिरुवा रोपेको फल्न सुरु हुने।
हजुर, फल्न सुरु गर्ने। हजुर।
अब त्यो चाहिँ बिरुवा चाहिँ के छ भने 2 वर्ष 3 वर्षको पनि रोपिन्छ।
हजुर। हजुर।
बिरुवा चाहिँ 6 वर्षको भएपछि स्याहार सुसार पुग्दाखेरि फल्ने हो।
6 वर्षको भए पछाडि।
संसारमा 10-12वटा देशमा अब Nepal, Bharat, Bhutan, Bangladesh, Burma, Thailand, Indonesia, सबभन्दा धेरै फल्ने ठाउँ त इन्डोनेसिया हो, मलेसिया पनि केही छ होइन।
हजुर। हजुर। हजुर।
त 10-12वटा देशमा फल्छ। त्यो देशका बारे अब चाइना मैले भने चाइनामा पनि ठुलो उत्पादन छ त।
हजुर। हजुर। सुपारीको। हजुर।
हजुर, त्यहाँ चाहिँ ती सबैमा बुझ्दाखेरि संसारमै 6 वर्षभन्दा अगाडि फल्ने छैन,
हजुर। ए 6 वर्षभन्दा अगाडि सुपारी कहीँ फलेको रेकर्ड छैन।
फलेको छैन। अनि सँगै फेरि के छ भने अहिले त अब युट्युबमा सबै छ होइन।
हजुर। हजुर।
त्यो चाहिँ नि थपक्क युट्युबबाट डाउनलोड गरेर साथीहरू मोबाइलमा त्यो बिरुवा देखाउनुहुन्छ।
हजुर।
त्यो हाइब्रिडको दक्षिण भारतमा छ त्यो हाइब्रिड, दक्षिण भारतमा छ।
हजुर। ए हाइब्रिड दक्षिण भारतमा चाहिँ छ। हजुर।
तर कस्तो भने कुनै साल राम्रो फल्छ, कुनै साल फल्दैन, दुई चारवटा फल्छ।
हजुर। हजुर। ए हजुर।
अनि त्यो एकदम उच्च तापक्रममा हुने रहेछ, किन दक्षिण भारतको त तापक्रम त बेसी छ नि त हाम्रोभन्दा होइन। अब त्यहाँ चाहिँ हामी गएको हेरेको 12 डिग्रीमा रहेछ, के अरे केरला चाहिँ, हामी 26 डिग्रीमा छौँ।
हजुर हजुर। केरला। ए ए हजुर।
भनेपछि 12 डिग्रीमा फल्ने त 26 डिग्रीमा त फल्दैन नि त, 12 दुना 24 भन्दा बेसी भयो।
14 डिग्री फरक पर्यो। 14 डिग्री त यहीँ फरक पर्यो। हजुर
अनि पहिला अघि मैले भने नि त, यो कोको चाहिँ घानाबाट दक्षिण भारतमा ल्यायो, दक्षिण भारतबाट मोहितनगर ल्याएर भएर वितरण गरो भने नि, त्यसै गर्नका लागि उनीहरूले दक्षिण भारतबाट मोहितनगरमा ल्याए, रोपे।
हजुर हजुर हजुर।
अस्ति मैले अघि भने डाक्टर भानु पोखरेल हामी गएर हेऱ्यौँ, 21 वर्षको हाइब्रिड सुपारी फुलेको छैन, वर्षको सुट गरेन, यहाँ हुँदैन।
21 वर्षको।
र एउटा कुरा के छ भने उनीहरूले त्यो के अरे हाइब्रिडको बिरुवा ल्याउन पनि सक्दैनन्, एक त पाउँदैन यो छ्यास बेच्नलाई होइन।
हजुर हजुर। हजुर हजुर
अब केरलाबाट ल्याउँदैखेरि त 500 त एउटा बिरुवाको भाडै पर्दो होइन, पाउँदै पाउँदैन, परे पनि त्यस्तो हुन्छ।
हजुर हजुर।
अनि त्यत्रो गरेर यिनीहरूले बाँड्ने पनि होइन, नाफा खोज्ने हो।
हजुर।
त्यसो हुँदा त्यो भिडियोमा भएको देखाएर व्यापार चलाउने हो। त उनीहरूले चाहिँ त्यस्तो पेन्सिल जस्तो के अरे बिरुवा बेच्छन्, पेन्सिल जस्तो, जुन चाहिँ रिजेक्ट, त्यो बिरुवा रोप्ने नै होइन।
हजुर। हजुर हजुर। ए ए ए हजुर।
मोटो सानो 1 वर्षको बिरुवा छ भने यस्तो मोटो
एक वर्षको मात्रै हुँदा पनि।
हुँदा पनि काण्ड मोटो, 7वटासम्म पात भएको र सिलिक्क गएको होइन, बुथुरे मजाको दह्रो गरी बसेको जस्तो यस्तो बिरुवा चाहिन्छ।
हजुर। हजुर हजुर
र त्यो कुरा तिनीहरूलाई पनि थाहा छैन, त्यो गर्दा उनीहरूलाई नाफा पनि छैन। अब हाम्रा किसान साथीहरू चाहिँ फेरि मूर्ख। अब यहाँ चाहिँ ज्ञान केन्द्र छ, सुपारी जोन छ, दुई चारवटा सुपारी खेतीका संस्थाहरू छन्, हामीले बेला बेलामा विज्ञप्ति जारी गरेका छौँ, तालिम हुन्छ, तालिममा मान्छे सहभागी हुन्छन् होइन।
हजुर हजुर
त्यो त छरिएर ज्ञान बाँडिनु पर्ने हो नि, त्यता ध्यान छैन उनीहरूले भनेपछि 3 वर्षमा फल्छ भनेर छिटो फल्नु पऱ्यो, धेरै फल्नु पऱ्यो, धेरै दामको चाहियो।
हजुर। हजुर। छिटो फल्नु पर्यो मात्रै।
अब त्यसरी गरे त्यो अब त्यहाँभन्दा नोक्सान हुने ठाउँ छैन। एक त के छ भने पोहोर त्यहाँ दुवागढीमा रोपेको होइन, रिटायर्ड टिचर हुनुहुँदो रहेछ।
हजुर।
तपाईँ त रिटायर्ड टिचर हो, कसरी त्यस्तो गरेको भनेर भने मैले। पछि पनि त्यही अरू बिरुवा खोजेर त्यही दुरीमा रोप्छु भन्नुहुन्छ। अनि तपाईँ रिटायर्ड टिचर पनि भन्नुहुन्छ, अनि कुरा त बुझ्दै बुझ्नुहुन्न तपाईँ, अनि पो तपाईँलाई मुर्गा बनाएछ त भनेर पनि भने क्या मैले।
हजुर।
अब बाक्लो रोप्दा धेरै फल्छ भन्ने छ होइन नि त, उसलाई ठाउँ चाहियो नि त, हावा पानी मल।
हजुर। ए एक्ज्याक्ट यो जस्तो यो बोट र हाम्रो छेउमै भएको यो बोट र पल्लो बोट छ नि, यसको दूरी कति हुनुपर्छ?
हजुर हजुर हजुर, यिनीहरू 9 फुटमा छ।
9 फुट अनिवार्य हुनु पर्यो।
थाइल्यान्ड, भारत र नेपालको स्ट्यान्डर्ड चाहिँ 2.7 मिटर भन्छ, त्यो 9 फुट भयो।
हजुर।
9 फुट बाई 9 फुटमा रोप्ने, त्योभन्दा नजिक चाहिँ रोप्नु हुँदैन।
हजुर।
बरु टाढा रोप्यो भनेपछि खनजोत गर्न, मेसिन लाउन, बिचमा अरू रोप्न सजिलो हुन्छ, त बिरुवाको सङ्ख्या घट्छ फेरि।
त्योभन्दा हजुर हजुर
यहाँ त के छ भने ठिक्क दुरीमा रोपेर धेरै आम्दानी लिने हो नि त खेती व्यवसायको अर्थ त।
हजुर हजुर।
त्यसो बोट त घट्छ, तर काम गर्न चाहिँ अलिकति 9 फुटभन्दा पर रोप्यो भने फाइदा हुन्छ, सजिलो हुन्छ, त्यसो हो।
अलिक सहज हुन्छ। जस्तै हजुर स्ट्यान्डर्ड 9 फुट।
तर स्ट्यान्डर्ड चाहिँ 9 फुट हो, 9 फुट।
जस्तो 9 फुटमा रोपियो भने घुसुवा बाली लगाउन पनि पर्याप्त हुने, प्रशस्त हुने रहेछ नि त ठाउँ, होइन?
धान बाहेक सबै, धान बाहेक सबै तपाईँको अघि त्यहाँ कोको हेऱ्यौँ, कफीमा चाहिँ त्यो के अरे गवारो लाग्दियो, नभए कफी हुन्थ्यो यसको बिचमा।
हजुर। हजुर हजुर।
कफी पनि चाहिँ छाया मन पराउने बाली हो, चियाको सुपारीको बिचमा रोपिदिँदाखेरि भइहाल्ने।
ए ए ए हजुर। हजुर हजुर।
तर के अरे चाहिँ नि गवारो लागेकोले गर्दाखेरि किसानहरू असफल भए। अब त त्यसको उपचार पनि होला के होला होइन।
हजुर हजुर।
अब कफी भयो, चिया भयो, तेजपात भयो, अनि हर्दी भयो, अदुवा भयो, घाँस भयो, सिमल तरुल भयो। यहाँ मैले रोपेको छु, यहाँ भर्खर सानो छ, यहाँ रहरी रोपेको छ।
ए यसको बिचमा। हजुर।
रहरी रोपेको छ, अब त्यो रहरी नै फल्छ अलिकति। त्यसो गरेर धान बाहेक चाहिँ सबै घुसुवा बाली हुन्छ, फुल पनि हुन्छ।
हजुर हजुर।
फुलप्रति के अरे स्याहार गर्ने जाँगर भएको, बजारमा लगेर बेचेर पैसा आर्जन गर्छु भनेर भन्ने मान्छे हो भने थुप्रै किसिमको फुल पनि हुन्छ।
फुल पनि फुलाउन सकियो, रोप्न सकियो यो।
असाध्यै राम्रो यो पानी नजम्ने होइन, पानी नजम्ने, फेरि पानी जम्ने ठाउँमा हुँदैन, बोट यत्रो आउँछ फुल्दैन।
हजुर। हजुर। ए पानी जम्ने ठाउँमा चाहिँ।
अर्को 4-5 फुटसम्म तल त्यो छुरो बालुवा भन्छ, पहेँलो बालुवा हुन्छ, त्यहाँ रोप्यो भने यत्रो बोट हुन्छ, कहिले फुल्दैन।
हजुर। हजुर हजुर हजुर
त्यो दुईवटा कुरा एउटा गर्नु पर्यो। अर्को कुरा चाहिँ नि 5 डिग्रीभन्दा तल जाडोमा तापक्रम जानु हुँदैन, त्यो त यता समस्या छैन, नेपालगञ्जतिर हो।
हजुर हजुर
यता चाहिँ नि सबै ठिकै छ, एउटा समस्या छ, सिँचाइ छैन।
हजुर। यो एरियामा यसलाई सिँचाइको नि आवश्यकता पर्छ
सिँचाइको सबभन्दा धेरै आवश्यक पर्ने, हप्तामा 150 लिटर पानी एउटा बोटलाई चाहिने अनिवार्य।
सुपारीलाई? हजुर। अनिवार्य हुनु पर्यो।
त्यो हुँदा राम्रो हुने, हेल्दी हुने,
जस्तो मापदण्ड अनुसार हामीले उत्पादन गर्ने हो भने चाहिँ त्यो हुनुपर्ने।
त्यति पानी चाहिने।
हजुर।
अब यहाँ 8 महिना पानी पर्दैन, 8 चौको 32 हप्ता भयो, 32 डेढ 4800 भयो।
हजुर। हजुर।
4800 लिटर पानी नपाइकन पनि यिनीहरू हामीले के ऋण खाएको रहेछ, फलिरहेछन्। त्यस्तो स्थिति चाहिँ त्यस्तो छ।
हजुर।
त्यो सालमा 2 पटक मल हाल्ने, एउटा बोटलाई 10 केजी गोबर, 50 ग्राम डिएपी, 50 ग्राम आवश्यक भयो भने यो बोरन, दाना फुट्छ, दाना चरक्क फुट्छ, ठाडो फुट्छ, त्यस्तो रोग लाग्यो भने नभए त्यो परेन।
हजुर। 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 हजुर।
अनि अब रासायनिक मल पनि प्रयोग गरेपछि कृषि चुन चाहिन्छ, 50 ग्राम कृषि चुन।
हजुर।
यति गरेर असोज कार्तिक र चैत वैशाखमा हालिदिने। अनि पानी अब बर्खामा परेन, हिउँदोमा हप्ता हप्तामा पानी लगाइदिने हो भने त बेजोडै फल्छ नि।
जस्तो यो हजुरले अहिले चाहिँ नि मलको कुरा गर्नुभयो नि, मल खादको कुरा, जस्तो त्यो मलहरू चाहिँ यहाँ अब जस्तो मानौँ यही बोट छ हामीसँगै छ होइन, यसमा हालिसक्नु भएको छ, यो कतिको दूरीमा हाल्नुपर्छ सर?
हजुर, यो चाहिँ हामीले हालिसकेको, यो हालिवरी छोपेको,
यो कति?
यो चाहिँ 2.5 फुट, यसको यो सेन्टरबाट यहाँ पुग्दो रहेछ क्या जरा, धेरै जरा, केही त उता पनि जान्छ, धेरै जरा चाहिँ 2.5 फुटसम्म पुग्ने भएको हुनाले यहाँ राखिदिएपछि त्यो ब्रोइलरलाई दाना दिए जस्तो यसले दाना लिने, के अरे मल लिने।
यो 2.5 फुटको दूरीमा। हजुर। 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 ए, यसले चाहिँ मल लिने।
त्यस्तो
अनि यो जस्तो अब यो ठाउँमा चाहिँ यो कुन महिनामा फल्न सुरु गर्छ फुल्नलाई?
फुल्नलाई वैशाखदेखि फुल्थ्यो हामीले जान्दा 15 वर्ष 20 वर्ष अगाडि।
हजुर।
अहिले 2 डिग्री तापक्रम बढ्यो भन्छ, चैतमा प्रायः पाक्दै पाक्दैन थियो, अहिले चैतमा मजाले पाक्न थाल्यो, चैतमा फुल्न थाल्यो।
हजुर। हजुर। चैतमै पाकिरहेछ। हजुर।
अब त्यही चैत वैशाख भनौँ, पहिला चाहिँ नि जेठ असार थियो खास फुल्ने समय, अब चैत वैशाख हुन थाल्यो।
हजुर। अब चाहिँ।
अब चाहिँ त्यो तापक्रम बढेर अलि, जस्तो अहिले तपाईँको दक्षिण भारतमा जाने हो भने अब यत्रो यत्रो दाना भइसक्यो, किनभने पुस माघमा पाक्छ उहाँ।
हजुर। हजुर। अहिले उहाँ चाहिँ। हजुर।
भनेपछि त यत्रो दाना त भयो नि त।
हजुर।
अब हाम्रोमा त फुलै छ, चिचिल्ला लागेको छैन।
हजुर।
त त्यही हो, तापक्रम बढेकोले गर्दाखेरि चैत वैशाखमा फुल्ने।
हजुर। हजुर।
अनि पुसदेखि मात्रै प्रशोधन गरिन्थ्यो, अहिले मङ्सिरैदेखि हुन्छ।
ए, अहिले चाहिँ मङ्सिरमै परिपक्व हुन्छ प्रशोधन गर्नको लागि। हजुर।
उसिनेर जुन प्रशोधन गरिन्छ त्यसको लागि हुन्छ। खाँदा पनि मस्त छिप्पिएको हुन्छ, कडा हुन्छ। पहिला त न्याम न्याम परेको हुन्थ्यो, अहिले त कडै छ।
हजुर। हजुर। जस्तो यो जस्तो हाम्रो देशको परिप्रेक्ष्यमा चाहिँ जस्तो अब अहिले हजुर व्यावसायिक सुपारी कृषक पनि हुनुहुन्छ होइन, यो जस्तो सुपारी सम्बन्धी विज्ञ खोज्नु पर्दा, किनभने हामीसँग त कस्तो छ भने अब अहिले व्यवहारिक ज्ञान पाउनुभएको अति कम हुनुहुन्छ, सैद्धान्तिक ज्ञान सबैसँग छ, व्यवहारिक छैन होइन।
हजुर हो, हजुर।
जस्तो कसैले बुझ्न चाहनुभयो भने यहाँ कोसँग बुझ्ने?
होइन, यहाँ त नेपालमा त हुनुहुन्न, डाक्टर शरण कुमार रिजाल हुनुहुन्छ, के अरे उहाँ चाहिँ मणिपुरे हो, भारतीय नागरिक विशुद्ध।
हजुर। हजुर।
भारतको 5वटा सिपिसिआरआईको अनुसन्धान केन्द्रहरू छ, त्यसमध्ये सबैमा घुमेर अन्तिममा यहाँ मोहितनगरको चिफ भएर रिटायर हुनुभएको, उहाँले किताब पनि लेख्नु भएको छ।
हजुर। हजुर।
उहाँ नै हो हाम्रो नजिकै पाउने भनेको।
हजुर।
अब यता पनि अहिलेसम्म 1700-1800 मान्छेलाई तालिम दिनुभयो उहाँले नै, उहाँ नै हो माध्यम।
हजुर।
हामीले बोलाएर आग्रह गर्दाखेरि आएर उहाँले गरिदिनु भएको।
हजुर।
तर अस्ति भर्खरै एउटा तालिममा पुराना 2-3 जना साथीहरू दोहोरिए, तर पछि इक्जाम त्यसको एउटा 10वटा क्वेसन एन्सरको छ, खास देखेन उहाँहरूको प्रगति।
हजुर। हजुर।
बरु नयाँले 10वटा 10वटा गर्दै 10वटामा 9वटा एन्सर गरे, तर पुरानोले त्यति गरेन, त्यस्तो पनि भयो।
ए हजुर। अहिले हजुर चाहिँ जस्तो यो सुपारी खेतीमा अथवा यो होला नि केही एउटा चाहिँ सुपारी उत्पादक सङ्घ होला केही होला होइन, त्यस्तो केही छ यहाँ?
हजुर। ए सुपारी उत्पादक किसान सङ्घ नेपाल भन्ने एउटा जनसङ्गठन छ, एउटा नेपाल सुपारी खेती विकास संस्था भन्ने एनजिओ छ।
हजुर। हजुर।
यो एनजिओ चाहिँ 51 सालमा गठन भएको र यसले चाहिँ यो नेपालको सुपारीको सम्बन्धमा चाहिँ बहुत काम गरेको छ, सरकारले नगर्ने काम गरेको छ।
हजुर।
जस्तो यो मैले मोहितनगरको सुपारी भने नि, त्यो बिउ पनि नेपाल सुपारी खेती विकास संस्थाले ल्याएको, डाक्टर रिजाललाई ल्याएर तालिम दिएको पनि त्यही संस्थाले हो।
हजुर। हजुर। हजुर, त्यसमा आबद्ध हुनुहुन्छ?
म छु त त्यसको अहिले उपाध्यक्ष छु।
त्यसको उपाध्यक्ष।
हजुर।
ए, भनेपछि मैले जे होस् यो सुपारी खेती सम्बन्धी कुराकानीको लागि सम्बन्धित व्यक्तिसँगै मेरो भेट भयो मलाई, किनभने जस्तो अब यो जुन अहिले हाम्रो कुराकानी भएको छ नि, त्यो हुँदाखेरि चाहिँ जस्तो अब तपाईँ एकजना अभिज्ञ मैले भन्नुपर्दा सुपारी खेतीको होइन, तपाईँ चाहिँ झापामा बसोबास गरिरहनु भएको छ, सुपारी उत्पादन हुने ठाउँमा बसोबास गरिरहनु भएको छ र विगत धेरै वर्ष अगाडिदेखि होइन,
सुपारीको हजुर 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 हजुर। धेरै मैले 45 सालमा चाहिँ नि व्यवसाय सुरु गरेको हावामा 2045 सालदेखि।
45 सालदेखि।
अहिले चाहिँ तपाईँको 45 दुना 90 भने 45 35 80 36 37 वर्ष भयो, 36 37 वर्ष भयो।
हजुर।
फर्स्ट ब्याच काटेर अहिले चाहिँ यो यिनीहरू चाहिँ सेकेन्ड ब्याच हो।
ए, फर्स्ट ब्याच हजुरको बुढो भइसकेर काटिसक्नुभयो।
बुढो पनि भएन, के भयो भने नयाँ भेटियो, यहाँको स्थानीय थियो, कति के हुन्छ थाहा भएन, उहाँको चाहिँ ऊ अघि भएन, नयाँ देखेपछि आकर्षण भन्ने, नयाँ महिदनगरको भेटेपछि त अब त्यही रोपिदिउँ भनेर 2-4 वर्ष अगाडि नै काट्यो।
हजुर। हजुर। हजुर।
40 वर्ष पुगेका थिएनन्, 30-32 वर्षमै काटियो।
हजुर। अनि मलाई कहिलेकाहीँ चाहिँ जस्तो मेरो दर्शक श्रोताहरूले मलाई कतिपयले प्रत्यक्ष फोन मार्फत पनि सम्पर्क गर्नुहुन्छ, कतिपयले कमेन्टमा भन्नुहुन्छ होइन, जस्तो यो फुल फुलिरहेछ नि सुपारीको, यो फुल चाहिँ जस्तो फुल्दाखेरि चाहिँ मनज्ञ फुल्ने अनि त्यसमा दाना नअडिने भन्ने एक प्रकारको समस्या भएको छ भन्नुहुँदै थियो, त्यसको निराकरण चाहिँ कसरी गर्न सकिन्छ?
हजुर। हो, त्यो एउटा चाहिँ के अरे खास समस्या चाहिँ त्यो फस्फोरस मलको कमीले हुने हो।
ए, फस्फोरस मल।
त्यो आँपहरूमा पनि देखिन्छ, अरूमा पनि देखिन्छ।
हजुर।
अब ब्यालेन्स डाइट खानुपर्छ भन्छौँ नि हामी, गाई बस्तुलाई पनि जुन प्रकारले दिइन्छ त्यसै सबै कुरा नमिलेर त्यो भएको।
हजुर।
अर्को एउटा हुन्छ झुप्पै जाने, त्यो चाहिँ तपाईँले भनेको चाहिँ झुप्पा रहने दाना कम लाग्ने, अर्को एउटा झुप्पै मर्ने हुन्छ।
हजुर। ए, झुप्पै मर्ने पनि हुन्छ। हजुर।
त्यसको पनि छ विधि चाहिँ, तर अहिले मलाई आएन ठ्याक्कै, उपचार चाहिँ त्यसको पनि छ, त्यो रोग हो।
हजुर। हजुर।
अनि अर्को दाना चर्किने त्यही बोरनको कमीले भन्ने भयो।
हजुर। हुन्छ, त्यो जस्तो अब झुप्पै झर्ने जुन एउटा रोग भन्नुभयो नि, त्यसको बारेमा नि अब जस्तो हजुरले अध्ययन गर्नु भइसके पछाडि, त्यो चाहिँ अनुसन्धान गर्नु भइसके पछाडि त्यसको पनि पछि कुरा गरौँला होइन।
हजुर हुन्छ। हजुर, त्यो चाहिँ यस्तो भएको, किताब मैले पढेको किताबमा छँदैछ, मलाई याद भएन, त्यो व्यवहारमा त्यति नआउने हुँदा अहिले मलाई याद भएन, अब त्यो किताब हेरेर हुनसक्छ।
जस्तो अब यो हजुर। हजुर, थोरै कन्फ्युजन भयो थोरै।
हजुर
ए हुन्छ, जस्तो यसलाई फेरि पनि लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ होइन।
हजुर
के छ भने यो सुपारीलाई हामीले एकदमै ब्यालेन्स डाइट, यसलाई वर्षभरि दिने खाद्य तत्त्व फेरि एकचोटि दोहोऱ्याइदिनुहोस् न।
हजुर। अब 10 केजी दुई पटक है, असोज कार्तिकमा एकपटक, चैत वैशाखमा एकपटक, त्यति बेला 10 केजी गोबर मल,
हजुर। हजुर। हजुर।
50 ग्राम डिएपी,
हजुर।
अब युरिया पनि हाल्ने हो भने 110 ग्राम।
हजुर।
अनि त्यो रासायनिक मल हालेकोले गर्दाखेरि माटो पनि राम्रो हुँदै जाओस् भन्दाखेरि 50 ग्राम कृषि चुन र त्यही 50 ग्राम जति खरानी
हजुर। हजुर।
त्यति हाल्ने, 2.5 फुट पर हाल्ने, आधा फुटको गहिराइमा गोलो रिङ खनेर हाल्ने अनि छोपिदिने।
हजुर। हजुर। हजुर।
त्यसमाथि झारपातले छोपिदियो भने अझ राम्रो।
मल्चिङ चाहिँ झारपातले गरौँ।
मल्चिङ पनि गरिदियो भने त्यो मल्चिङबाट चाहिँ नि मल पनि सुरक्षित हुने भयो, पछि मकाएपछि त्यही पनि मल भयो।
हजुर।
त्यसो गर्ने र हप्तै पछि पानी लगाइदिने, पानी लगाइदिने, परेन परेन जमिन सुकायो।
हप्तै पछि, जस्तै बर्सातको समयमा परेन। हजुर।
जस्तो कार्तिक मङ्सिरदेखि चैत वैशाखसम्म बर्सात भए भइहाल्यो, बर्खा हिउँदमा पनि बर्सात हुन्छ नि त, त्यसले चाहिँ भिजायो भने जमिन नसुकुन्जेल परेन, सुकेपछि लगाइदिने।
हजुर। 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 हजुर।
र दुईपटक त्यो अघि भनेको मात्राको मल असोज कार्तिक र चैत वैशाखमा लगाइदिने र त्यति पानी लगाइदिने हो भने सम्हाली नसक्नु फल्छ हौ, राम्रो फल्छ।
हजुर। राम्रो फल चाहिँ। अझ मलाई अर्को एउटा कुरा पनि प्रस्ताइदिनु न। जस्तो यो मैले यहाँ यसो हेर्दाखेरि हजुरको माटो चाहिँ अलिकति दोमट, अलिकति बलौटा अथवा बालुवा मिसिएको माटो देखियो। सुपारीको लागि चाहिँ एक्ज्याक्ट सबैभन्दा उपयुक्त माटो चाहिँ कस्तो हुन्छ?
दोमटै हो, दोमटै हो, दोमट माटो नै हो।
दोमटै हो। ए
यसमा अलिक कम सिँचाइ हुँदा पनि ठिक छ।
हजुर।
अर्को कालो माटोमा चाहिँ बढ्ने चाहिँ मजाले बढ्छ, फेरि सबै भयो भनेदेखि छिटो बढ्छ, तर के हुन्छ भने सिँचाइ चाहिँ यसको तुलनामा त्यसमा छिटो गर्नुपर्छ, सर्लाक सुर्लुक सुकिहाल्छ।
हजुर। ए त्यसमा चाहिँ अलिक छिटो। हजुर।
दोमटमा चाहिँ अलिक बस्छ पानी, चिस्यान अलिक कायम रहन्छ।
ए दोमटमा चाहिँ अलिक बस्छ। हजुर। हुन्छ सर, अब धेरै जानकारी दिनुभयो हजुरलाई, त्यसको लागि एकदमै मेरो तर्फबाट आभार प्रकट गरेँ।
हजुर
साथसाथै यो जस्तो तपाईँ हामीले गरेको जुन कुराकानी होइन, सामाजिक सञ्जालमा राखे पछाडि धेरैजनाले यसलाई हेर्नुहुन्छ। जस्तो त्यसमध्ये अब कतिपय कृषक पनि पर्नुहुन्छ होला, उहाँहरूलाई विशेष सन्देश के दिन चाहनुहुन्छ?
हजुर।
हामी कुराकानीको अन्त्यमा छौँ।
किसानलाई चाहिँ मेरो अनुरोध के छ भने अब धान नफल्ने ठाउँ, पानी नपुग्ने ठाउँ, पानी नजम्ने ठाउँ, यस्तो ठाउँ छ भने, दोमट माटो छ भने सुपारी रोपौँ, तेजपात रोपौँ, मरिच रोपौँ।
हजुर। हजुर। हजुर।
यो भयो भने बाजेले रोपेको नातिलाई पनि हुन्छ, देशको आवश्यकता पनि पुरा हुन्छ, विदेशमै बिक्री गरेर पैसा पनि आउँछ, साह्रै सजिलो। त्यही मैले भने नि 2 खेप मल हालिदिने, यसो बेला बेला पानी लाउने, अरू केही परेन।
हजुर।
त्यसो साह्रै सजिलो खेती भएको।
अब यसलाई केही गर्नै परेन
अब धान खेतीको चाहिँ नि 10 वर्षको आम्दानी एकै वर्षमा आउने बाली हो यो, के अरे बौद्धले गर्यो भने होइन।
सुपारी खेती। हजुर हजुर,
त्यस्तो बाली भएको हुनाले ठाउँ हेरेर सम्भावना हेरेर सबै साथीहरूले चाहिँ नि मिलेर यो खेती गरौँ भन्ने म सबै किसान साथीहरूलाई आग्रह गर्न चाहन्छु।
हस्, समय दिनुभयो, धन्यवाद।
ल, अब तपाईँ चिनाजानी पनि थिएन, संजोगले अहिले आउनुभयो, यस्तो राम्रो विषयको बारेमा मसँग कुरा गर्नुभयो।
हजुर हजुर
अब यसलाई मिडियामा पनि राख्नुहुन्छ, त्यसको लागि तपाईँलाई भुरी भुरी धन्यवाद दिन चाहन्छु।
हजुर,
अब सम्पर्क बढ्यो, फेरि यसरी नै अगाडि बढौँ। धन्यवाद।
हस् हस् हजुर हस्।